राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा आज मैले लिएर आएको छु सपनामा यदि तपाईले उराठ लागेको जंगल, आगो बलिरहेको अथवा कुनै ठाउँ जानुभएको छ, रुखहरू सबै सुकेका छन्, काला काला चिजहरू देखिरहेको छ, कालो चिजले तपाईलाई घेरिरहेको छ अथवा जंगलको बीचमा जानु भएको छ, कतै जाने बाटो छैन, तपाई हराउनु भइरहेको छ भने यसको अर्थ के हो त? यो विषयको भिडियो लिएर आएको छु। विशेष गरेर यदि तपाईले सपनामा चाहिँ आगो लागिरहेको दङ दङ देख्नु भएको छ, आगो कसो गर्दा निभाउन खोज्नुभयो, कसै गर्दा पनि निभाउन खोज्दा पनि निभेन, आगो बलि नै रह्यो भने तपाईको अब झगडा हुँदैछ है, कोहीसँग खत्रै ठुलो झगडा हुँदैछ भन्ने बुझिन्छ। सुकेका रुखहरू छन्, सबै मरुभूमि जस्तो छ, काहीँ हरियाली छैन भने यसको अर्थ पनि अब तपाईको जीवनमा एकदमै नराम्रो हुँदैछ है भन्ने बुझिन्छ। त्यस्तै गरी तपाईँ काहीँ हिँडिरहनु भएको छ, जङ्गलको बिचमा गएर बाटोहरू नै अलमल हुनुभयो, बाटै भेट्नु भएन भने तपाईँ अब एक्लो हुनुहुँदैछ। तपाईँको नजिकको कोही व्यक्ति यदि तपाईँसँग हिँडिरहेको बेला ऊ हरायो, त्यहाँबाट तपाईँ एक्लै हुनुभयो, बाटो भेट्नु भएन भने त्यो व्यक्तिको मृत्यु पनि हुन सक्छ अथवा तपाईँलाई ठुलो सङ्कट आउँछ, धन हानि, मान हानि, इज्जत हानि, धेरै कुराहरूले चाहिँ त्यो सपनाले जनाउँछ। त्यस्तै गरी तपाईँले चाहिँ विशेष गरेर चाहिँ डढेलोहरू लागेको अथवा कहीँ गएर हराएको अथवा आगो लागेको यस्तो यस्तो देख्नुभयो भने यो सपनाको अर्थ एकदमै नराम्रो हो। यस्तो नराम्रो सपनाहरू देखियो भने के गर्ने भनेर मैले श्री राधा अनलाइन टिभीको युट्युब च्यानलमा धेरै भिडियोहरू प्रस्तुत गरेको छु, यहाँले गएर हेर्न सक्नुहुनेछ। विशेष गरेर बिहान त्यही लुगामा नुहाई धुवाई गर्ने, नुहाउने, त्यसपछि हनुमानजीको पूजा गर्ने, कुकुरलाई सुनाइदिने अथवा आफूभन्दा धेरै मान्छे बसेको ठाउँमा सुनाइदिनु भयो भने यो दोषहरू हरण हुन्छ। तर यो सपना तपाईँले कति बेला देख्नु भएको छ त? बिहानको टाइममा हो कि दिउँसोको टाइममा हो कि अथवा सुत्ने बित्तिकै हो कि, यसले पनि फरक पार्छ। यस्तै यस्तै विशेष विशेष भिडियोहरूमा चाहिँ तपाईँले कस्तो कस्तो सपनाहरू देखिरहनु भएको हुन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको हरेक समस्या अथवा हरेक सपनाको फल हामीले प्रस्तुत गर्दै आउनेछौँ। आजलाई यति नै। कुनै पनि प्रकारका समस्याहरू छन्, चिना टिपनहरू देखाउनु पर्यो, तन्त्र मन्त्र गर्नु पर्यो, कुण्डली देखाउनु पर्यो अथवा हामीलाई प्रत्यक्ष रूपमा भेट्नु पर्यो भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 014501700, त्यस्तै गरी 9817041655 मा तपाईँले बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म फोन तथा म्यासेज गर्न सक्नुहुन्छ अथवा प्रत्यक्ष रूपमा हामीलाई भेट्न पनि सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।